नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। आज आइतबार साँझ 5 बजे बस्ने गरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डाके स्थायी कमिटिको बैठक। स्पष्टीकरण नपठाउने नेपाल पक्षका 12 नेताहरूलाई कारवाही गर्ने तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दाको आज पनि संवैधानिक इजलासमा सुनवाई हुँदै शुक्रबार पहिलो सुनवाई भएका मुद्दाहरूमा बहस नसकिएपछि आज सुनवाई जारी। सरकारले अध्यादेश मार्फत ल्याएको बजेट पूर्ण चुनावमुखी भएको पूर्व अर्थमन्त्रीहरूको ठम्याई। विगतमा स्वास्थ्यमा विनियोजित 32% बजेट एक तिहाई पनि खर्च हुन नसकेकाले अहिले मुलुकले ठूलो क्षति बेहोर्नु परेको आरोप। आजबाट गण्डकी प्रदेशको बजेट अधिवेशन सुरु। आज दलका नेताहरूले सम्बोधन गरी भोलि बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने कार्यसूची। बजेट अधिवेशनमै विश्वासको मत लिने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको तयारी। दलको बैठकको निर्णय विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएको विषयमा नेकपा एमालेको सुदूरपश्चिम प्रदेशसभा कमिटिका नेता प्रकाश बहादुर शाहले सोधै पूर्व मन्त्री पठान सिंह बोहरासँग स्पष्टीकरण, जवाफ दिन 24 घण्टे अल्टिमेटम। दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न विपक्षी गठबन्धनको सरकारलाई चेतावनी। सरकारका संविधान विपरीतका काम कारबाहीमा सहयोगी नहुन राज्यका सबै निकायहरूलाई विपक्षी गठबन्धनको आग्रह। भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन बुझाउँदै शुक्रबार अस्पतालको सीसीटीभी फुटेज प्रहरी प्रशासनलाई बुझाइसकेको समितिको भनाई। अमेरिकी समकक्षी राष्ट्रपति जो बाइडेनलाई कोरोना विरुद्धको खोप नेपाललाई सहयोग गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको अनुरोध पत्र। एस्ट्राजेनेका खोप अधिकतम प्राप्त गर्ने नेपालको अपेक्षा। कोभिसिल्डको पहिलो डोज लगाएका 65 वर्षमाथिका झण्डै 14.5 लाख ज्येष्ठ नागरिकलाई एस्ट्राजेनेकाको खोप दोस्रो डोजका रूपमा लगाउने गरी प्रक्रिया सुरु। भारतले खोप निर्यातमा प्रतिबन्ध लगाएपछि विकल्पमा एस्ट्राजेनेकाको खोप लगाउने तयारी। सिंहदरबार भित्रका कर्मचारीले आज कोरोना खोपको दोस्रो डोज लगाउँदै कोभिसिल्ड र भेरोसेलको पहिलो डोज लगाएका कर्मचारीलाई दोस्रो मात्रा आज र भोलि दिइने। बंगालको खाडीमा विकसित यास चक्रवातको प्रभावले बर्खा नलाग्दै आएको बाढीले मनाङसहित 8 जिल्ला प्रभावित, एकजनाको मृत्यु। सिन्धुली, सुनसरी लगायतका जिल्लामा सडक लगायतका भौतिक संरचनामा क्षति। काठमाडौँ लगायत अरू जिल्लाका पंक्षीमा रानीखेत, बर्ड फ्लू लगायत नयाँ संक्रमणका भेरिएन्टहरू देखिन थाले। नियन्त्रणमा समस्या भइरहेको विज्ञहरूको भनाई। थप अनुसन्धानका लागि समिति गठन। इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित। हारको दोष आफूले लिने नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको भनाई। खेलाडीमाथि दबाव नदिन आग्रह। साउदी अरबले 20वटा देशमध्ये 11 देशमा लगाएको यात्रा प्रतिबन्ध हटायो। प्रतिबन्ध हट्ने देशहरूमा नेपाल परेन। प्रतिबन्ध हटे पनि प्रतिबन्ध फुकुवा गरिएका देशबाट आउने नागरिक अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने। र भारत र बेलायतमा फेला परेका कोरोनाको मिश्रणयुक्त नयाँ भेरिएन्ट भियतनाममा फेला। हाइब्रिड भेरिएन्ट अत्यन्त खतरनाक रहेको भियतनामका स्वास्थ्य मन्त्रालयको ठहर। नयाँ भेरिएन्टले मानव स्वास्थ्यमा पुर्याउने असरबारे अध्ययन हुन बाँकी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचार लिएर हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net, Facebook तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।